हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। अनि welcome or welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ रातभरि दिनभरि पानी पर्दा पर्दा गरेर बल्ल बल्ल घाम लाग्दैछ। जाडो थियो र ज्याकेट स्याकेट लगाएर हिँडेको, तर घाम लाग्दैछ। अनि यता चाहिँ फेरि हुस्सु नि लागिरहेछ क्या, यस्तो छ फेरि पानी परेर हिलो हिलो छ बाटो पनि। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भिडियो के को बारेमा थाहा पाइसक्नुभयो होला। आजदेखि चाहिँ मेरो तालिम छ त, अनि तालिम भएको भएर खाँदबारी जाँदैछु। के को तालिम भनेर चाहिँ हो यस्तो दिन के हो यस्तो, भर्खर घाम लाग्दै थियो, फेरि एक्कासी हुस्सु लागेर सबै ढाकिसक्यो र पुस माघ जस्तो।
कति माया गर्छ जसको आमालाई नाउरी बनाइदिएको छ।
एकजना मात्र हो।
हातमा केउरा बनाइदिएको छ, कुण्डल बनाइदिएको छ। दुई दुईजना बुढी ल्याइसक्यो, कुनै बुढीले पनि गरेन। बुढी राखिहाल्यो।
म त बिहे गर्नुभएको छैन होला भन्छु नि।
अन्त किन हौ, के हो यो गराएको?
Hello everyone, welcome or welcome. आज चाहिँ घाम लागेको छ, आकाश पनि सफा राम्रो छ। मेरोमा फरवर्ड गर ल मिना।
हेलो दिदी,
भ्लग गर्ने मान्छे होइन, हिजो भन्दै थियो त पुरा सिकाउँदै थियो त भ्लग गर्नु। राम्रो रहेछ। बल्ल बल्ल आज 5 दिनको तालिम सकेर फुर्सद त के भन्नु, बिजी काम गर्नुपर्ने यस्तो यस्तो लेखेर झोलाभरि पर्चाहरू बोकेर घर आउँदैछु। घर पुग्नु लागे। अनि यस्तै छ गाइज, ठाउँ पनि टाढो टाढो परेको छ। भोटखोला, मकालु, सिलिचोङ, चिचिला गाउँपालिका। अब हेर्नुहुन्छ मेरो अर्को नेक्स्ट नेक्स्ट भ्लगहरूमा, भिडियोहरूमा कहाँ कसरी म पुग्छु भनेर हेर्नुहोला मेरो भिडियो। म तपाईँलाई सङ्खुवासभाको विकट विकट गाउँहरू देखाउँछु, कहाँसम्म पुग्छु म त्यहीसम्मको भिडियोहरू मेरो नेक्स्ट भिडियोमा हेर्नु सक्नुहुन्छ यहाँहरूले। यस्तै छ। बाई the way के को भनेर चाहिँ भन्नु बिर्स्यो होला। यो चाहिँ हाम्रो राष्ट्रिय आर्थिक गणना हो 2083को। अनि यो चाहिँ हाम्रो वैशाख 2 गतेदेखि असार 7 गतेसम्म हुँदैछ। अनि जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ यहाँहरूले पनि जानकारी गराइदिनु होला। हाम्रो चाहिँ आर्थिक गणनाको लागि चाहिँ धेरैजना गणकहरू खटेको छ जिल्लाभरि, नेपालभरि। अनि सबैले चाहिँ सही के भन्छ डाटाहरू दिएर कलेक्ट गर्नलाई हेल्प गर्नुहोला। सबै सरकारी निकाय, पसल व्यवसायहरू, प्रतिष्ठानहरूले चाहिँ। अनि यही मेरो भिडियो मार्फत भन्न चाहेँ, म चाहिँ यस पर्यवेक्षकको रूपमा छु 2 महिनाको लागि, 2.5 महिना। अनि यस्तै छ गाह्रो छ पैसा कमाउनु, के गर्नु, कहिले नपुगेको ठाउँहरू पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ म घर आइपुगिसकेँ। अनि अब घर त आइपुगेको के, हेर्नु न गाइस, बाँदरहरू आएको रहेछ र यहाँ मलाई देख्न साथ कुद्दैछन्। सबै हाम्रो घरमा चाहिँ के खानु नदिने भयो। मकै भर्खर उम्रिँदैछ खोदाल खदाल, प्याजहरू पनि सबै खोदाल खदाल। यिनीहरूलाई त तल पनि छ एउटा सानो, तर यहाँबाट भिडियोमा देखिँदैन कि, तर मैले आँखाले चाहिँ देखिरहेको छु त्यसलाई। फेरि कस्तो सानो सानो बच्चाहरू छ क्या बाँदरहरू पनि, यिनीहरूले त केही गरेर नदिने भयो। त्यहाँ हल्लाएर बास त्यहाँ हल्लाउँदैछ, उफ्रिँदैछ। ऊ यहाँनिर छ। यति बेला केही हुँदैन कि के त खानेकुरा पनि। अनि त बाँदरहरूले त सक्नै पर्यो। मम्मी नि घरमा हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ। अनि यिनीहरूको रथ चाहिँ आइरहेछ। मान्छे नभएको त झन् कति छिटो थाहा पाउँछ यिनीहरूले। हेर ऊ त्यहाँ तल नि बाँदरी, यसले के हेर्दैछ, केही छैन अनि डुल्दै बस्दैछ। फेरि अनि टिप्नु लागेको यी टमाटर चाहिँ कति धेरै छन् त, अनि मम्मीले बेच्नु लाने अरे कि भन्ज्याङमा बजारमा, त्यही भएर टिपिदिँदैछु। अघि एक आरी टिपेँ, अझै अब यहाँ एक जग हुन्छ, एक जग। कता कता झर्छ। धेरै भएर होला, धेरै त किराले खानु थालेको छ कि। यस्तै छ गर्नु। थोरै आउँछ जस्तो लागेको थियो, तर दुई जग्गै पायो। अघि एक आरी टिपेर पनि दुई जग्गा आयो।